नमस्कार, आजको क्लासमा हामीहरूले नयाँ पाठ्यक्रम अनुसार कक्षा 9 अर्थशास्त्र विषय अन्तर्गत रहेर एकाइ 1 मा रहेको अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड एकाइ अन्तर्गत रहेको पाठ 1 अर्थशास्त्रको अर्थ र परिभाषा meaning and definition of economics अन्तर्गत रहेको अभ्यासलाई सोलुसन गर्नेछौँ। अर्थात् अभ्यासमा रहेका विभिन्न क्वेसनहरूको उत्तर आजको यो क्लासमा हामीहरूले लेख्नेछौँ। उत्तरहरू तपाईले प्राप्त गर्नुहुनेछ, त्यसैले भिडियोलाई कतै पनि स्किप नगर्नुहोला, यो चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु। र अनि केही कन्फ्युजहरू रह्यो भने अनि कुन च्याप्टरको भिडियो चाहियो त्यो सबै मलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ। So let's start. हामीले चाहिँ यहाँ अभ्यास लेखेको देख्न सक्छौँ र यसको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। हामीहरूले प्रश्नहरूको अति छोटो उत्तर दिनुपर्नेछ। अति छोटो भनेपछि एउटा लाइनमा सक्दिने, अर्थात् एक वाक्यमा उत्तर लेखेर सक्दा राम्रो है। र यो चाहिँ पाठ 1 अर्थशास्त्रको अर्थ र परिभाषा कक्षा 9 अर्थशास्त्र अन्तर्गत रहेको छ भनेर मैले माथि टपमा लेखिदिएको छु, जसले चाहिँ तपाईँलाई कन्फ्युज नहोस् भन्ने चाहिँ मेरो यो विश्वास हो, त्यसैले चाहिँ हो। अब 1 नम्बरको कमा भनेको छ हामीलाई अर्थशास्त्रमा कस्ता क्रियाकलापको अध्ययन गरिन्छ भनेको छ, आर्थिक क्रियाकलापको अध्ययन गरिन्छ। अनि एडम स्मिथलाई चाहिँ अर्थात् एडम स्मिथलाई चाहिँ अर्थशास्त्रका पिता किन भनिएको भनेको उनले चाहिँ सबैभन्दा पहिला वैज्ञानिक ढङ्गले अर्थशास्त्रलाई परिभाषित गरेका थिए, त्यसैले भनेर लेखेका छौँ। गमा चाहिँ एडम स्मिथका अनुसार अर्थशास्त्रको मुख्य विषयवस्तु के हो भनेको छ, उहाँको अनुसार चाहिँ के हो त मुख्य विषयवस्तु धन हो। र अर्को चाहिँ घमा एडम स्मिथको परिभाषा अनुसार धनको प्रमुख स्रोत भनेको श्रम हो है। अब त्यसपछि ङ नम्बरमा कस्ता मानिसलाई आर्थिक मानव भनिन्छ भनेर सोधेको छ। आर्थिक क्रियाकलापमा सहभागी भई बढीभन्दा बढी धन आर्जन गर्ने उद्देश्यबाट प्रभावित मानिसहरूलाई चाहिँ आर्थिक मानव भनिन्छ भनेर लेखेँ। अब त्यसपछि च अर्थशास्त्रलाई भौतिक कल्याणका रूपमा परिभाषित गर्ने अर्थशास्त्री कुन हो भनेको छ। अब भौतिक कल्याणको रूपमा परिभाषित गर्ने चाहिँ अल्फ्रेड मार्शल हुन्। त्यसपछि अर्को चाहिँ छ मार्शलका अनुसार अर्थशास्त्रको मुख्य विषयवस्तु के हो भनेको छ, उहाँको अनुसार चाहिँ भौतिक कल्याण हो। त्यसपछि अब अर्को हेरौँ हामीले ज मार्शलको परिभाषामा व्यक्त गरिएको भौतिक कल्याणको अर्थ भनेको छ। उहाँ भौतिक कल्याणको अर्थ चाहिँ भौतिक वस्तु वा सेवाको उपभोगबाट प्राप्त गर्ने सन्तुष्टि है, यो हो अर्थ वा एउटा डेफिनेसन। अब चाहिँ अर्को क्वेसन हेरौँ, प्रश्न नम्बर झ मार्शलले अर्थशास्त्रलाई सामाजिक विज्ञान भन्नुको कारण लेख्नुहोस् भनेको छ। यो उनले चाहिँ सामाजिक विज्ञान मान्नुको कारण चाहिँ हामीले यहाँ लेखेका छौँ। अर्थशास्त्रले समाजमा बस्ने मानिसहरूको चाहिँ आर्थिक गतिविधिको अध्ययन गर्ने भएकाले चाहिँ सामाजिक विज्ञान मानिन्छ अर्थशास्त्रलाई भनेर मार्शलले भनेका थिए। अर्को चाहिँ प्रश्न नम्बर नेक्स्ट हेरौँ हामीले, प्रश्न नम्बर यहाँ रबिन्सले सन् 1932 मा प्रकाशित पुस्तकको नाम लेख्नुहोस् भनेको छ। उहाँले चाहिँ 1932 मा प्रकाशन गरेको पुस्तकको नाम चाहिँ आर्थिक विज्ञानको महत्त्व हो। स्पेसली यो चाहिँ छोटकरी नाम हो, तपाईँले किताबमा लङ नाम हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर ट दुर्लभता र छनौट सम्बन्धी परिभाषा कुन अर्थशास्त्रीसँग सम्बन्धित छ भनेको छ, अर्थात् कसले दिएका छन् भनेको यो चाहिँ लियोनल रबिन्सले दिएका थिए है। अर्को चाहिँ हाम्रो ठ मानवीय आवश्यकता किन असीमित हुन्छन् भनेको छ, किनकि हाम्रा आवश्यक पुरा गर्ने स्रोत साधनहरू चाहिँ सीमित हुन्छन्, त्यसैले चाहिँ। अब चाहिँ हामीले हेर्दैछौँ प्रश्न नम्बर चाहिँ यो अन्तिम हो, यो छोटो उत्तर अति छोटो उत्तर अन्तर्गतको साधनको वैकल्पिक प्रयोगको उदाहरण भनेको छ। एउटा उदाहरण यहाँ लेखेका छौँ, तर यो लामो भयो होला, तपाईँले छोटो बनाउने प्रयास गर्नुहोला। जस्तै यो उदाहरण भनेको साधनको वैकल्पिक प्रयोगको उदाहरण भन्नाले चाहिँ साधनहरू चाहिँ हामीसँग सीमित हुन्छन् है, हामीले हाम्रो आवश्यकता चाहिँ धेरै हुन्छन् र साधनहरू चाहिँ अब थोरै हुन्छन्, मतलब हाम्रो आवश्यकता असीमित हुन्छन्, कति धेरै हुन्छन् हाम्रो आवश्यकता, एउटा चिज भइसकेपछि अर्को कुनै नयाँ चिज ल्याउने आवश्यकता, कुनै नयाँ चिजदेखि अर्को नयाँ चिज आवश्यकता हुन्छन्, तर साधनहरू चाहिँ सीमित हुन्छन् वा साधन सीमित हुनुको कारण चाहिँ हामीसँग त्यो पुरै किन्न सक्ने जुन जस्तोसुकै मानिसका लागि पनि पुरै किन्न सक्ने चाहिँ पैसा हुँदैन वा पैसा कम हुन्छ। त्यसैले चाहिँ हामीले अब सबैभन्दा महत्त्वपूर्ण कुन छ, योभन्दा यो बढी इम्पोर्टेन्ट छ है, योभन्दा बढी यो इम्पोर्टेन्ट छ भन्ने कुरा मान्न सक्नु पर्यो है। जस्तै तिर्खा लागिरहेको अवस्थामा पानी इम्पोर्टेन्ट हुन्छ खानाभन्दा पनि, त्यसैले पहिला पानी किन्नु पर्यो हो। त्यस्तै हो, हामीले वैकल्पिक छनौट चाहिँ यसरी गर्न सक्नु पर्ने हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला। सो यहाँ चाहिँ हामीहरूले भेरी सर्ट क्वेसनहरूको एन्सर लेखेर सकेका छौँ। यिनीहरू चाहिँ तपाईँलाई परीक्षामा 1 मार्क्सको आउनेछन्, त्यसैले यसलाई मजाले यिनीहरूबाट नै आउन सक्छन्, राम्रो तयारी गर्नुहोला। So now we are looking at question number 2 अर्थात् प्रश्न नम्बर 2, जसमा चाहिँ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। हामीले चाहिँ सर्ट एन्सर क्वेसन लेख्नुपर्नेछ विभिन्न क्वेसनहरूको। कमा भनेको छ हामीलाई अर्थशास्त्र धनको विज्ञान हो, आडम स्मिथको परिभाषाका आधारमा यसलाई व्याख्या गर्नुहोस् भनेको छ। अब चाहिँ मैले पुरै पढ्दिनँ, तपाईँलाई देखाइदिन्छु, किनकि टाइम वेस्ट हुन्छ मेरो, किनकि मैले लेखेको कुरा नै पढ्ने हो, त्यही भएर त्यो मैले धेरै केही बुझाउने होइन, त्यही लेखेको कुरा पढ्नुभन्दा तपाईँले पढ्न सकिहाल्नुहुन्छ है। अब उत्तर अर्थशास्त्र धनको विज्ञान हो, आडम स्मिथको परिभाषाका आधारमा यसलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ भनेर लेखेँ। अब अर्थशास्त्र धनको विज्ञान हो, यसको परिभाषाका हामीले व्याख्याहरू लेखेका छौँ। अब यसको एउटा राम्रो परिभाषा पनि दिन सक्नुहुन्छ तपाईँले किताबमा हेरेर है, यसरी लेख्न पनि सकियो। जस्ट यो 5 मार्क्सको लागि हो भनेर बुझ्दा भयो तपाईँले। 5 मार्क्सको लागि चाहिँ तपाईँले कम्तीमा पनि आधी पान्ना वा एक पेज नलेख्दा पनि हुन्छ, उसरी त अर्थशास्त्र हो है, थ्योरी विषय, अब जसरी जे गर्दा पनि हुन्छ। तर मेरो विचारमा चाहिँ मैले जाने अनुसार चाहिँ अहिलेसम्म 1 मार्क्सको लागि चाहिँ हामीले एक लाइनमा सक्नुपर्छ, 5 मार्क्सको लागि चाहिँ कम्तीमा पनि 8 लाइन 10 लाइनमा सक्नुपर्छ है। मुख्य चिज लेख्ने, लठ्याङ तुथुङ गरेर त्यो लामो लामो नबनाउने, जे इम्पोर्टेन्ट छ त्यो चिज लेख्ने, जस्ट 5 को 5 मार्क्स आओस् भन्ने कुराले है, त्यसरी चाहिँ हो मैले जाने अनुसार चाहिँ। र 8 मार्क्सको लागि चाहिँ एक पान्ना एक पेज भर्ने वा एकमा साढे ए वा एक आधी साढे एक पेज नै भर्ने। अब तपाईँले यदि चाहनुहुन्छ भने यसको लागि पनि एक पेज भर्न सक्नुहुन्छ, झन् राम्रो होइन, तपाईँले जेको पनि गर्न सक्नुहुन्छ। जस्ट यो कुरा मैले भने। अब व्याख्या भन्यौँ हामीले, व्याख्या चाहिँ यस प्रकारले छ, धनको विज्ञान भन्ने एउटा विशेषता छ, यसको व्याख्या यस प्रकारले गरेका छौँ हामीले। अब यसको परिभाषा यसरी दिएका अनुसार चाहिँ धन के हो, धनको अध्ययन के हो त्यसको बारेमा चाहिँ छ यहाँ। र अर्को धनको प्रकृति छ, यसमा पनि यसको बारेमा छ। उनले चाहिँ मानवको आवश्यकता पुरा गर्ने भौतिक वस्तुहरूलाई धन मात्र धन मानेका छन्, मानवीय आवश्यकता पुरा गर्ने अभौतिक वस्तु सेवाहरूलाई उनले धन मानेका छैनन्, यो कुरा छ। धनको स्रोत छ है, रोजगारीमूलक श्रमको ज्यालाबाट उनले धनको प्रमुख स्रोत मानेका छन्, ये सबै कुराहरू यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि धनलाई पहिलो प्राथमिकता दिएका छन्। त्यसपछि अर्को आर्थिक मानव को कल्पना भनेर यसरी 1 2 3 4 5 गरेर हामीले 5वटा हामीलाई किताबमा त्यही नै राखिएको छ। 5वटा चाहिँ परिभाषाहरू, 5वटा परिभाषा भन्दा पनि 5वटा विशेषताहरू छन् परिभाषाका। धनको विज्ञान हो भन्ने परिभाषा उनले दिएको परिभाषा हो, आडम स्मिथको परिभाषाको आधारमा चाहिँ यी 5वटा व्याख्याहरू गऱ्यौँ। यसरी गर्दा भयो है, बुझ्नुहुन्छ पक्कै पनि। अब प्रश्न नम्बर खमा चाहिँ मार्शलले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विशेषता वर्णन गर्नुहोस् भनेको छ। मार्शलले अर्थशास्त्रलाई भौतिक कल्याणको विज्ञानको रूपमा परिभाषित गरेका छन्। उनले अर्थशास्त्रको परिभाषाका मुख्य विशेषता उनले दिएका अर्थशास्त्रका मुख्य विशेषताहरू भनेर राख्यौँ। अर्थशास्त्रको प्रमुख विषयवस्तु मानव भनेर राख्यौँ। अनि भौतिक कल्याणको अध्ययन, मानिसको सामान्य व्यवहारको अध्ययन, त्यसपछि सामाजिक विज्ञानका रूपमा अर्थशास्त्र, आदर्श विज्ञानका रूपमा अर्थशास्त्र गरेर यहाँ पनि 5वटा हामीले परिभाषाहरूको व्याख्यासहित लेख्यौँ। थोरै लेखेका छौँ, आवश्यक मात्र लेखेका छौँ है। I hope तपाईँले यहाँ बुझ्नुहुन्छ, किनकि 5वटा लाइन छ। तपाईँको टिचरले तपाईँलाई किताबमा एक्सप्लेन नै गरिसक्नु भएको होला क्लासमा किताबबाट नै, त्यही भएर उत्तरहरू पनि यिनै छन्, नयाँ केही चिज छैन। तपाईँले अर्थशास्त्रमा धेरै विद्यार्थीहरूले यस्तो भनेको पनि हामीले पाउँछौँ है। उनीहरूले के भन्छन् भनेपछि किताबको मात्र लेख्नुपर्छ, किताबको मात्र लेख्यो भने मार्क्स आउँछ, बाहिरबाट एक पनि लेख्न पाइन्न यस्तो भन्छन्। तर त्यस्तो होइन है, स्पष्ट तरिकाले भन्दा चाहिँ मैले जाने अनुसार चाहिँ, किनकि हामीले चाहिँ यहाँ मानिसको सामान्य व्यवहारको अध्ययन भन्यो, अब यो केसँग रिलेटेड छ त, भौतिक कल्याणसँग रिलेटेड छ भनेपछि यहाँ तपाईँले आफ्नो आवश्यकता अनुसार अब कसरी बुझ्नुभयो तपाईँले यो परिभाषालाई, त्यसको आधारमा पनि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। बट तपाईँले यी परिभाषा मतलब यी विशेषताहरू, जस्तै अर्थशास्त्रको प्रमुख यो एउटा छ नि त, यो तपाईँले यहाँ देख्नुभयो होला, तपाईँले अर्थशास्त्रको हामीले यहाँ देख्यौँ है, अर्थशास्त्रको के देख्यौँ त प्रमुख विषयवस्तु मानव भनेर देख्यौँ, तर यो चाहिँ बदल्न पाइन्न, तर यसभित्र व्याख्या चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्न पाइयो है, यो चाहिँ भन्न चाहन्छु। आदर्श विज्ञानको रूपमा अर्थशास्त्र यस्ता चिजहरू चाहिँ बदल्न पाएन, किनकि यिनीहरू चाहिँ मुख्य पोइन्टहरू हुन्, तर यिनीहरूलाई व्याख्या चाहिँ आफ्नो तरिकाले गर्न पाइयो नि त केही केही चिजहरू होइन, जसरी बुझियो त्यो तरिकाले किताबकै लेख्नुपर्छ भन्ने चाहिँ छैन है मेरो बुझाइअनुसार। तर धेरैले त्यस्तो भन्छन्, I don't know, मैले त अर्थशास्त्र चाहिँ लिएको होइन वा अर्थशास्त्र मैले पढेको नभएको कारणले गर्दा पनि हो। मार्क्स अब मैले के लेखेको थिएँ, मार्क्स कति आयो भन्ने कुराले पनि हुन्छ। तपाईँले पहिलो दोस्रो इक्जाम चेक गर्न सक्नुहुन्छ वा तपाईँको टिचरसँग पनि डिस्कस गर्न सक्नुहुन्छ। अब चाहिँ प्रश्न नम्बर गमा चाहिँ हामीलाई अर्थशास्त्रलाई दुर्लभता र छनौटको विज्ञानका रूपमा व्याख्या गर्नुहोस् भनेको छ। यो चाहिँ उसले दिए, यो चाहिँ दुर्लभता र छनौट विज्ञानको रूपमा निम्नानुसार व्याख्या गरिएको छ। यो चाहिँ I think मलाई थाहा भएन है, यो त्यो उता के हो तिनको नाम I don't know, तेस्रोवालाले हुन् कि क्या जस्तो लागेको छ है। सीमित असीमित मानवीय आवश्यकता भन्ने छ। असीमित मानवीय आवश्यकताको व्याख्या यस प्रकारले गरेका छौँ। दुर्लभ वा सीमित स्रोत साधन छ, अनि त्यसपछि अर्को स्रोत साधनको वैकल्पिक प्रयोग छ यस प्रकारको। त्यसपछि असमान महत्त्वको आवश्यकता भनेर राख्यौँ। यिनीहरूको चाहिँ व्याख्या यस प्रकारले गरिएको छ। I think यो लास्ट तेस्रोवाला वैज्ञानिक त्यहाँ किन किताबमा क्रमशः छन् नि तिनवटा, त्यति बेला तेस्रोवाला वैज्ञानिकको हो कि जस्तो लागिरहेको छ मलाई, तर मलाई स्पष्ट थाहा भएन है, जस्ट यसरी लेखिदिएको छु मैले, बुझ्नुभयो होला, यही नै हो। अब चाहिँ हामीले लङ क्वेसनहरू हेरौँ, अर्थात् अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3, जसमा चाहिँ हामीलाई तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। Write the long answer following questions भनेको चाहिँ हामीले लङ एन्सर लेख्नुपर्ने छ। यो चाहिँ 8 मार्क्सको सोध्ने गर्छ है, अगाडिको 5 मार्क्स, यो चाहिँ 8 मार्क्स। 8 मार्क्स भन्न बित्तिकै चाहिँ हामीले कम्तीमा पनि एक पेज भर्नुपर्छ, एक पेज भर्नुपर्छ। यदि तपाईँले आफ्नो तरिकाले भाषा सासा मिलाएर है लामो बनाउन चाहनुभयो भने साढे एक पान्ना, एक पान्ना लगायत अर्को 2 पान्ना नलेखेर एक पान्ना अनि आधी पान्ना है, एक पान्ना अर्को आधी पान्ना गरेर साढे एक, 1.5 पान्ना चाहिँ लेख्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले भने। अब कमा भनेको चाहिँ हामीलाई आडम स्मिथले दिएको अर्थशास्त्रको परिभाषा आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेको छ। आलोचनात्मक रूपमा व्याख्या गरेर यस प्रकारले गर्न सक्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले यसरी लेखेको राम्रो, किनकि this is long question है। यहाँ चाहिँ हामीले के लेख्यौँ भनेपछि आडम स्मिथले अर्थशास्त्रलाई धनको विज्ञानको रूपमा परिभाषित गरेका छन् होइन। अब उनको आलोचना गर्दैछौँ नि त, पहिला के को आलोचना गर्दैछौँ, उनले चाहिँ के गरेका हुन् त, धनको विज्ञानको रूपमा परिभाषित गरेका छन्। आडम स्मिथको धनको अर्थशास्त्रको यो परिभाषा अनुसार चाहिँ धन केन्द्रित छ। अब र यी दुईवटा वैज्ञानिकले चाहिँ उनलाई चाहिँ यो परिभाषाहरू चाहिँ यस्तो भयो उस्तो भयो भनेर है नैतिकताको ख्याल नगरेको, मानवको कल्याणलाई ध्यान नदिएको भनेर आलोचना गरे। यी दुईवटा बाँकी राखेका ती दुईवटा नाम राखेँ नि म वैज्ञानिकको, ती दुईवटा र लगायत अरू ती तल यो आडम स्मिथ पहिलो हुन् है, फादर अफ इकोनोमिक्स नै हुन् यी। त्यसपछि यहाँ तल्लो दुईवटा छ नि, अर्को मार्शल र त्यो लियोनल भन्ने, ती दुईटाले पनि आलोचना गरेकै हुन् है। यो अनुसार चाहिँ थाहा छ मलाई। र अब यति आलोचना गरेका हुन् भनेर लेख्यौँ र यसलाई निम्नानुसार व्याख्या छ। अब पहिला आलोचना चाहिँ धनलाई आवश्यकता पनि बढी जोड दिएको भनेर उनीहरूले के गरे त आलोचना गरे, एउटा पोइन्टमा आलोचना गरे, एउटा बुँदा हो। अब त्यसपछि यसलाई चाहिँ व्याख्या यस प्रकारले छ। अर्को धनको सङ्कुचित अर्थ भनेर पनि छ। अब बाँकी अरू पनि हेरौँ है। तेस्रो भनेको चाहिँ धनको एकमात्र स्रोतको गलत धारणा, यो उनले चाहिँ श्रम मात्र भनेका छन् कि क्या जस्तो लाग्यो मलाई, तर पुँजी, टेक्नोलोजी यी सबैबाट पनि धनार्जन हुन्छ भन्ने कुरा चाहिँ हो। अर्को भनेको चाहिँ अर्थशास्त्रको सङ्कुचित क्षेत्र भनेको छ, यो अर्थशास्त्रको सङ्कुचित क्षेत्र हो। अर्को चाहिँ आर्थिक मानवमा जोड भनेको छ। यी चाहिँ 1 2 3 र 4 5वटा चाहिँ आलोचनाको हामीले यसरी व्याख्या गरेका छौँ। यसरी गऱ्यौँ र लास्टमा अझ तपाईँले चाहनुभयो भने लेख्न पनि सक्नुहुन्छ स्पष्ट तरिकाले यसरी लेख्ने कि कन्क्लुजन रूपमा चाहिँ, किनकि लङ क्वेसन हो, लङ क्वेसनमा चाहिँ लास्टमा कन्क्लुजन टाइममा यसरी लेख्नुपर्छ कि उनले यो तरिकाले अर्थशास्त्रलाई के गरेका थिए त परिभाषित गरेका थिए, अर्थशास्त्रलाई उनले यो तरिकाले परिभाषित गरेका थिए, तर अरू वैज्ञानिकको नयाँ परिभाषा आउँदासँग अर्थात् अरू वैज्ञानिकको नयाँ, अरू वैज्ञानिक भन्दा पनि अरू चाहिँ अर्थशास्त्रीहरूले चाहिँ नयाँ परिभाषाहरू दिँदै गए र उनका केही कमी कमजोरीहरू जुन माथि व्याख्या गर्यो नि हो तिनीहरू, अर्थात् स्पष्ट तरिकाले तपाईँले भन्दा पनि उनले चाहिँ एउटै एउटै चिजलाई धनलाई मात्रै व्याख्या गरेको अनि स्पष्ट तरिकाले अर्थशास्त्र चाहिँ अर्थशास्त्रको ठुलो नभएर सङ्कुचित क्षेत्र बनाएको, यसै कारणले गर्दा उनको आलोचना उनको चाहिँ कमी कमजोरी रहेका थिए भनेर लेख्दा झन् राम्रो है, रहेका छन् भनेर लेख्दा झन् राम्रो, यसरी लेख्न सक्नुहुन्छ है। यो पनि राम्रै हो किनकि यसरी लेख्दाखेरि झन् राम्रो हुन्छ कन्क्लुजन टाइपको। अब चाहिँ हामीले ख नम्बर अर्थशास्त्र भौतिक कल्याणको विज्ञान हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। यो चाहिँ यस प्रकार लेख्न सक्छौँ। अब मार्शलले अर्थशास्त्रलाई भौतिक कल्याणको विज्ञानको रूपमा परिभाषित गरेका छन्। भौतिक कल्याण भनेको चाहिँ के हो भनेपछि मानिसले भौतिक वस्तुहरूको उपयोगबाट प्राप्त गर्ने सन्तुष्टि हो। धन वा सम्पत्ति कमाउनुको उद्देश्य पनि मानवीय सन्तुष्टि प्राप्त गर्नु, त्यसैले धन आफैमा साध्य नभएर साधन मात्र हो। उनले दिएको अर्थशास्त्रको परिभाषाका विशेषता भनेर लेखेँ मैले, यस प्रकार रहेका छन्। अर्थशास्त्रको प्रमुख विषयवस्तु मानव, अनि त्यसपछि भौतिक कल्याणको अध्ययन, त्यसपछि अर्को भनेको मानिसको सामान्य व्यवहारको अध्ययन, मानिसको सामाजिक विज्ञानका रूपमा अर्थशास्त्रलाई अर्थशास्त्र, आदर्श विज्ञानका रूपमा अर्थशास्त्र भनेर लेख्यौँ। यी अगाडिका कुराहरू केही चाहिँ यता रिपिट भएको हुन सक्छन्, यसलाई बुझ्नुहोला। अब चाहिँ हामीले हेऱ्यौँ अब ग नम्बर, ग नम्बरमा चाहिँ हामीलाई रबिन्सको परिभाषाका मुख्य विशेषता वर्णन गर्नुहोस्, उनको परिभाषालाई कुन कुन आधारमा आलोचना गरिएको छ भनेको छ। अब रबिन्सले चाहिँ सन् 1932मा चाहिँ यो आर्थिक विज्ञानको महत्त्व नामक छोटकरीमा नाम हो यो नामक पुस्तक चाहिँ प्रकाश गरे। उनले त्यो अनुसार चाहिँ परिभाषा के दिए भन्ने कुरा चाहिँ छ यहाँ है।
र त्यो परिभाषा लेखेको छु मैले। र त्यो परिभाषा चाहिँ उनले चाहिँ त्यो परिभाषालाई चाहिँ स्पष्ट तरिकाले दुर्लभता र छनौटको विज्ञानको रूपमा परिभाषित गरेका थिए। उनले चाहिँ रबिन्सले चाहिँ अर्थशास्त्रलाई यो उनको यो परिभाषा हो, छोटो परिचय। अब रबिन्सका परिभाषा भनेपछि त पहिला त्यो परिभाषा के हो त त्यो पनि लेख्नु पऱ्यो होइन। अनि त्यो स्पष्ट तरिकाले मैले लेखिदिएँ, बट तपाईँले नलेख्न पनि सक्नुहुन्छ, तर लेख्दा राम्रो, किनभने लङ क्वेसन हो, लङ क्वेसन भनिरहेछ भन्ने कुरा पनि लाग्न सक्छ। बट 8 मार्क्सको क्वेसन हो है, हामीले नयाँ तरिका लेख्नुपर्छ, यो कुरालाई चाहिँ मैले भनेको हो। जस्ट अब उनले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विशेषताहरू असीमित मानवीय आवश्यकता, त्यसपछि दुर्लभ वा सीमित स्रोत साधन, यी दुईवटा चाहिँ के भयो त यी दुईवटा विशेषता भए जसको व्याख्यासहित। अरू बाँकी तीन नम्बरमा स्रोत साधनको वैकल्पिक प्रयोग, त्यसपछि असमान महत्त्वको आवश्यकता, यी भए है। र अर्को भनेको यी चारवटा चाहिँ उनका परिभाषाहरू। तर ती आलोचनालाई चाहिँ कुन आधारमा व्याख्या गरियो वा आलोचनालाई चाहिँ कुन आधारमा व्याख्या गरिएको छ भन्ने कुरा हो। आधार चाहिँ हामीसँग कतिवटा छन्, 1 2 3 4वटा आधार छन् है। आदर्श पक्षलाई व्यवस्था अनि आर्थिक समस्या दुर्लभताबाट मात्र सिर्जना हुँदैन, कल्याण निहित धारणा, अर्थशास्त्रको क्षेत्रको अनावश्यक विस्तार, यी यसरी गरेर हामीले 1 2 3 4वटा राख्यौँ। यिनीहरू चाहिँ चारवटा चाहिँ के हुन् त, यी आधार हुन्, जस यिनीहरूलाई पनि व्याख्या गर्न सकिन्छ है। यी चारवटा का आधारमा आलोचना गरेका थिए, त्यही कुरा हामीले लेखेका हौँ है। अरू वैज्ञानिकले, तर अरूको बारेमा छैन यहाँमा, अरू काहीँ पढ्न सक्नुहुन्छ तपाईँले। बस यति नै हो, I hope तपाईँले बुझ्नुभयो होला है। यस प्रकार आजको क्लासमा चाहिँ हामीले के गर्यौँ त, अर्थशास्त्रको अर्थ र परिभाषा, meaning and definition of economics अन्तर्गत रहेको अभ्यासलाई सोल्युसन गऱ्यौँ। केही कमी कमजोरी रहेको छन् भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सायद नरहलान्, तैपनि मैले धेरै चेक गरेर बनाएको नै हुँ। कहिलेकाहीँ केही कमी कमजोरी रहन्छन्, त्यसलाई चाहिँ तपाईँले आफैले बुझ्नुहोला र कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा मैले पिन कमेन्ट गरिदिन्छु है, अरूलाई चाहिँ यो यस्तो छ है भनेर भन्नका लागि। I hope तपाईँले बुझ्नुहुन्छ। अब कुनै कन्फ्युज वा केही डाउट छन् भने तपाईँले कमेन्ट गरिहाल्नु नै हुनेछ, यो चाहिँ फिक्सै भइहाल्यो अब। र भिडियोलाई लाइक पनि गर्नुहोला अनि यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को क्लासमा तपाईसँग मेरो भेट हुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।